अघि हामीले चाहिँ अब आइडेन्टिफायरको चाहिँ यो कन्सेप्ट हेऱ्यौँ है। अब यो आइडेन्टिफायरको भनेको के हो भन्ने कुरा हामीले हेऱ्यौँ होइन। अब यो चाहिँ एउटा नेम हो, कसको नेम, भेराइबलको नेम पनि हुन सक्यो, फङ्सनको नेम पनि हुन सक्यो, एउटा सिम्बोलिक कन्सट्यान्टको भ्यालु पनि हुन सक्यो, क्लासलाई जो यिनीहरूलाई चाहिँ नेम दिनेलाई नि के भन्छ, आइडेन्टिफायर हुन्छ। र हामीले यो पाइथनको केस सेन्सिटिभको कुरा पनि गऱ्यौँ। स्मल टी र क्यापिटल टी एउटै हुँदैन, स्मल टी र क्यापिटल टी चाहिँ एउटै हुँदैन। राहुल र राहुल एउटै हुँदैन जबसम्म आर हेर्नु त यहाँ स्मल छ यहाँ क्यापिटल छ होइन। हामीले यस्तो कुरा गऱ्यौँ। र आज हाम्रो नेक्स्ट टपिक के छ भन्दाखेरि चाहिँ हाम्रो किवर्ड अर रिजर्भ वर्ड होइन, यो पनि ठ्याक्कै त्यही भेराइबललाई डिक्लेयर गर्ने कुरामै पर्छ होइन। यो Python language uses the following language which are not available to user to use them as a identifier. हामीले आइडेन्टिफायरको कुरा गरिसक्यौँ है। आइडेन्टिफायर भनेको के, आइडेन्टिटी दिने भन्दा पनि भयो होइन। एउटा कुनै पनि भ्यालुलाई चाहिँ आइडेन्टिटी दिने, कसरी त आइडेन्टिटी दिन सकिन्छ, भेराइबलको नेम डिक्लेयर गरेर होइन। अब यिनीहरू यो ब्राकेट भन्दा हुन त योभन्दा पनि धेरै छन्, तर हामीले म्याक्सिमम् धेरै युज गर्ने चाहिँ यिनीहरू वर्डहरू भएको हुनाले यिनीहरूलाई चाहिँ हामीले एज अ भेराइबल चाहिँ के गर्नु भने युज गर्नु भएन भन्ने कुरा हो है। जस्तो कि अब तपाईँले यहाँ एउटा इक्जाम्पल पनि दिउँ है, तपाईँलाई अब यो कति थ्योरी मात्रै देखाउने होइन। अब यो एउटा यहाँ मैले गरिसकेको थिएँ, जस्तै कि अर्को हेरौँ न होइन। अर्को के छ भन्दाखेरि यहाँ चाहिँ यो के हुनसक्छ हामीले अब यो ब्रेक है, एउटा यो ब्रेक भनेर चाहिँ हामीले चाहिँ युज गरौँ है त्यसलाई। अब ब्रेक होइन, अब break is equal to एउटा स्ट्रिङको नाम दिएँ मैले चाहिँ हरि भनेर ब्रेक भनेर दिएँ। अब यसलाई यो प्रिन्ट गर्ने भने नि के हुन्छ होला त, यो हुँदैन है। यो सिन्टेक्स इरर चाहिँ आउने काम गर्ने गर्छ है। तपाईँले हेर्नु भने के हुन्छ, सिन्टेक्स इरर आउँछ। ल हेर्नु त यहाँ के भन्यो तपाईँको सिन्टेक्स भन्यो है, फाइल मेनु एनको ब्रेक हरि इनभ्यालिड सिन्टेक्स भन्यो है, इनभ्यालिड सिन्टेक्स भन्ने गर्छ है। भनेपछि यो ब्रेक भनेर हामीले के गर्न सक्दैनौँ, एज अ भेराइबल चाहिँ डिक्लेयर गर्न सक्दैनौँ। यसको साथै हामीले अब बी भन्न पाइयो अरू होइन। अब बी भनेर यसरी चाहिँ हामीले के गर्यौँ भने चाहिँ यो बल्ल अब यो हो के हुने भयो, अब यो बल्ल रन हुने भयो, प्रिन्ट हरि भनेर चाहिँ आउने भयो। हेर्नु त हरि भनेर आयो कि आएन है, हरि भनेर आयो है त। ओके, हरि भनेर आयो है। यसरी हेर्नु भने हरि भनेर आएको छ हो कि होइन, यही नै हो है तपाईँको। अब यो यस्तो हुने काम गर्छ, यही नै भन्न खोजेको मैले होइन। धेरैलाई दिने काम गर्छ। अब यस्तो किवर्डहरू चाहिँ हामीले युज गर्नु भएन क्या। यदि तपाईँले कुनैलाई डिक्लेयर गर्दै हुनुहुन्छ, कुनैलाई आइडेन्टिटी दिँदै हुनुहुन्छ भने चाहिँ, कुनै पनि भेराइबल फङ्सनलाई आइडेन्टिटी दिँदै हुनुहुन्छ भने चाहिँ के हो भने यी किवर्डहरू चाहिँ तपाईँले युज गर्नु भएन, किनभने यसले चाहिँ इरर दिने काम गर्छ, तपाईँले यो युज गर्न पाउनुहुन्न है त। र अब यही नै हो है यसको चाहिँ कुरा चाहिँ। अब हामी यहाँ कन्सट्यान्टको कुरा चाहिँ आइडेन्टिफायर हो which value cannot be change. अब तपाईँले यदि पढ्नुभयो भने चाहिँ अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पढ्नुभएको छ भने चाहिँ यो कन्सट्यान्ट भन्ने कुरा हुन्छ होइन। जस्तो कि जाभास्क्रिप्टमा पनि कन्स्ट भन्ने हुन्छ भेराइबल होइन। त्यसले के गर्ने गर्छ तपाईँको एउटा कन्सट्यान्ट कुन त्यो फाइलभरि नै होइन, यो फाइलहरूको यदि तपाईँले यत्रो फाइलभरि यहाँ एउटा होइन एउटा मेन डट पिवाई भन्ने फाइल छ, यतिभित्र चाहिँ टन्नै कोडहरू हुन्छ नि होइन, त्यसभित्र चाहिँ यो कन्स भनेर डिक्लेयर गर्नु भने त्यो भ्यालु चाहिँ चेन्ज हुनु पाउँदैन पछि के। अब यहाँ बी is equal to 10 भयो, बी is equal to Hari भएन, अब फेरि बी is equal to 2 हुनु भएन के, कुरा बुझ्नु नि, यो हुनु हुँदैन, त्यही नै हो है कन्स भन्ने कुरा चाहिँ होइन। तर हाम्रो यो पाइथनमा चाहिँ के हुन्छ भने there is no constant in Python like they exist in constant in other programming language होइन। It is not possible to define, cannot be in Python. Constant are usually defined as a module level and written in a capital letter with underscore separating word, but later remain its value can be changed है। यस्तो कि पिवाई भनेर यिनीहरू चाहिँ पहिले नै के हुन्छ उस है, यी चाहिँ हुन र तर यिनीहरूको भ्यालु पनि चेन्ज हुन सक्छ भन्ने कुरा चाहिँ गरिरहेको छ है त। यसमा भन्नु खोजेको के भने कन्स्ट्यान्ट भने अरू प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ, तर यसमा चाहिँ छैन भन्ने कुरा हो है त। र अब अर्को जामा अब हामी भेराइबल, हामी यत्रो कुरा गर्दैछौँ सबै के हो यो भेराइबलकै लागि। अब यो भेराइबल चाहिँ हेर्नु है कसरी काम गर्छ। यहाँ भेराइबल हामीले भनिसक्यौँ, भेराइबल भनेको के हुन्छ, अरू जस्तो गरेर अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा के गर्नुपर्छ भने तपाईँले यहाँ इन्ट भनेर लेख्नुपर्छ क्या, कुरा बुझ्नु नि।
यसरी इन्ट भनेर लेख्नुपर्छ, कुरा बुझ्नु नि। तर इन्ट त होइन, हरि भनेको त के हो, यो स्ट्रिङ होइन, स्ट्रिङ हो। यसरी एसटिआर भनेर लेख्नुपर्ने हुन्छ, के हो होइन, यसरी डेटा टाइप डिफाइन गर्नुपर्छ। तर यो पाइथनको राम्रो कुरा के हो भन्दाखेरि चाहिँ पाइथनमा यसरी तपाईँले चाहिँ के गर्नु पर्दैन, डिक्लेयर गर्नु पर्दैन। अब तपाईँले यसको लागि डेटा टाइप आफै यहाँ चेक गर्न सक्नुहुन्छ, एज अ टाइप भनेर चाहिँ तपाईँले चाहिँ यो टाइप अफ बी के हो, यो बी भन्ने भ्यालुमा हरि भन्ने छ, त्यो कुन टाइपको छ भने यसरी चाहिँ हामीले चेक गर्न सकिन्छ। यहाँ स्ट्रिङ भनेर आउनुपर्छ, हेर्नु है, यी स्ट्रिङ हेर्नु है, देख्नुभएको छैन, हेर्नु है, यसरी चाहिँ स्ट्रिङ भनेर आउँछ। अब यहाँ मैले चाहिँ अब यहाँ यदि 2 भनेर लेखिदिएँ भने र 2 छ भने होइन, ए is equal 2 छ भने र बी is equal to पनि 2 छ भने ए is be हो त, कि ए र बी एउटै हो त भनेर भन्नु त। हेरौँ है के भन्छ यसले, हेरौँ है, ट्रु भनेको बुझ्नुभयो। यिन दुईटा के छ, एउटै मेमोरी लोकेसनमा छ। कुरा बुझ्नु है, कुरा बुझ्नु है। अब तपाईँले चाहिँ यहाँ हेर्नु है, अब ए को भ्यालु 3 राखिदिनु भयो भने अब ए is be एउटै हो त, होइन है, होइन है, फल्स भन्नुपर्छ, फल्स। किन हेर्नु है, म तपाईँलाई भन्छु यही कुरा नै मैले यहाँ के हेरेँ लेख्न खोजिरहेको छु है। यो पिडिएफमा मैले भन्नु खोजेको कुरा नै के हो, त्यही यही नै हो। के हो भन्दाखेरि यदि ए को भ्यालु सुरुमा 10 हो भने र बी को भ्यालु पनि 10 हो भने यसले चाहिँ सेम मेमोरी लोकेसन, यसको मेमोरी लोकेसन 145 नै हो। कुरा बुझ्नुभयो, यसको यिनीहरू दुइटैको मेमोरी लोकेसन के 145 नै हो। तर पछि चाहिँ तपाईँले ए को भ्यालु 20 राख्नुभयो भने यसको ए को अब मेमोरी लोकेसन कति हो, 149 भयो। तर बीले चाहिँ अघिकोलाई नै के भइरहेको छ, पोइन्ट गरिरहेको छ, जुन के हो 145 नै हो। 145 के हो यसको, बीकोले चाहिँ पहिलेकैलाई नै के भनेको रिप्रेजेन्ट गरिरहेको छ है। त अब हेर्नु है यहाँ बी ए को, ए र बी, अब यो किन भयो भन्दा बीको भ्यालु त 2 भइसक्यो, बीको भ्यालु त 2 नै छ, तर ए को भ्यालु के भएछ 3, ए को भ्यालु चेन्ज भएछ, अर्को मेमोरी लोकेसनलाई के गरेको छ, इन्डिकेट गरिसक्यो। भ्यालु चेन्ज भएपछि त मेमोरी लोकेसन पनि चेन्ज भयो, त्यही भएर ए र बी चाहिँ एउटै होइन भनेर यहाँ यसरी फल्स देखाइरहेको छ है त। है त, एउटा म यहाँ टेस्ट गर्न चाहेँ भने चाहिँ how to check होइन, memory location of variable in Python है, हामीले कसरी चाहिँ चेक गर्न सक्छौँ है त भेराइबल लोकेसन है त। मेमोरी लोकेसन अफ आइडी हो, ओके आइडी हो र, हेरौँ है त यसको print ID, okay ID of B भनेर हेरौँ त।
ओके, यहाँ त के भन सिन्टेक्स एरर्स या भनिरहेको छ है। यसले के भनिरहेको छ यहाँबाट भन्दाखेरि यो चाहिँ आइडी अफ एक्स भनिरहेको छ होइन। यसमा खासो हुँदैन कि क्या हो है, मलाई चाहिँ त्यस्तै लागिरहेको छ। Memory location of x is ID अनि एक्स गरिरहेको छ, यसरी चाहिँ गरिरहेको छ यिनीहरूले चाहिँ होइन। यहाँ हेरौँ है अब यसलाई कसरी गर्न सकिन्छ। ओके ओके ओके, कर्ली ब्राकेटभित्र राखिरहेको छ है। हेरौँ है त यो हुन्छ कि हुँदैन है, एकछिन टेस्ट हानौँ। ओके, यसको मेमोरी लोकेसन आइरहेको छ है। बी को चाहिँ मेमोरी लोकेसन आएको छ भने ए को पनि हेरौँ है, त्यस्तै गरेर कन्ट्रोल सी कन्ट्रोल बी, हाम्रो आइडी अफ बी ए को पनि हेरौँ है त। ए को पनि यो ए र बी को भ्यालु एउटै आउनुपर्छ, ए जति छ त्यति नै आउनुपर्छ, दुइटैको आइरहेको छ। ल हेर्नु त आइरहेको छ है। जस्तो कि हेर्नु त एउटै नम्बर छ, दुइटैको के छ एउटै भ्यालु छ। भन्नुको मतलब कि यिन दुइटाको लोकेसन एउटै छ है, यिन दुइटाको लोकेसन के छ एउटै छ, मेमोरी लोकेसन दुइटाको के छ एउटै रहेछ। यसरी तपाईँले कहिले कहिले चाहिँ चेक हान्नुपर्छ है। हेर्नु त Python you can check the memory location of variable using a built in ID भन्ने कुरा गरेको छ। मैले यसरी चेक गरेँ है, भयो है। हेर्नु भने चाहिँ दुइटाको मेमोरी लोकेसन के छ एउटै छ, छ कि छैन हेर्नु त। यहाँ बी र ए को भ्यालु पनि 2 छ, बी को भ्यालु सुरुमा मैले के अरे ए को भ्यालु 2 राखेँ होइन। अब यहाँ तपाईँले एउटै आउँछ है, तपाईँको यो चाहिँ एउटै आउने काम गर्छ होइन, यो तपाईँले तनाबिनै पर्दैन है। अब तपाईँले अगाडिपट्टि चाहिँ एज यहाँ चाहिँ के भन्न सक्नुहुन्छ भन्दाखेरि यो चाहिँ ए भनेर होइन, ए is equal to भनेर यसरी गर्न पनि सक्नुहुन्छ है त। यहाँ बी is equal to भनेर होइन, यसरी चाहिँ हामी रन गऱ्यौँ भने पनि दुइटाको यसरी आउनुपर्ने हो है। ओके है, ए को भ्यालु र बी को भ्यालु भनेर यसरी मैले तपाईँलाई अलिकति सहिलो होस्, रिडेबल होस् भनेर होइन। ए को भ्यालु पनि सेम छ है दुइटैको मेमोरी लोकेसन। हेर्नु भने अघिको फेरि अहिले फेरि चेन्ज भयो, किन थाहा? किन भन्दा यसले अपडेट गरिरहेको छ है, पाइथन इन्टरनलले अपडेट गरिरहेको हुन्छ है। सेम छ है दुइटाको मेमोरी लोकेसन चाहिँ के छ सेम छ हो कि ल भन्नु त। तर अब मैले चाहिँ अब ए को भ्यालु मैले 3 हालिदिएँ। अब हेर्नु त भ्यालु पनि चेन्ज भइसक्यो, भ्यालु पनि चेन्ज भइसक्यो। अब मेमोरी लोकेसन पनि के हुन्छ चेन्ज हुन्छ। हेर्नु है, मेमोरी लोकेसन पनि के हुन्छ चेन्ज भइरहेको हुन्छ। देख्नुभयो नि, देख्नुभयो नि, त्यही हो है। अब यो कुरा बुझ्नुभयो होला है। I hope you guys understand it. भन्नुको मतलब सुरुमा ए को भ्यालु 10 भयो होइन, र यदि तपाईँले पछि चाहिँ फेरि ए बीको भ्यालु पनि 10 नै गराउनु भयो भने यसले चाहिँ सेम मेमोरी लोकेसनलाई के गर्ने गर्छ रिप्रेजेन्ट गर्ने काम गर्छ। तर पछि तपाईँले ए को भ्यालु चाहिँ चेन्ज गर्नु पऱ्यो, ए is equal 20 गर्नुभयो भने चाहिँ त्यसको अब चाहिँ त्यसको मेमोरी लोकेसन के भयो चेन्ज भयो। तर पहिले बीले चाहिँ 145लाई नै के अरे इन्डिकेट गरिरहेको छ, तर पछि पनि त्यसले 145लाई नै के भयो इन्डिकेट गरिरहेको छ, जुन चाहिँ हामी अहिले भर्खरै यहाँ के अरे टेस्ट हान्यौँ हो कि होइन। सुरुमा हामीले ए को भ्यालु र बीको भ्यालु एउटै राखिरहेको थियौँ होइन, ए र बीको भ्यालु एउटै राखिरहेको थियौँ, जसले गर्दाखेरि के भइरहेको थियो यो आइडी त एउटै आइरहेको थियो मेमोरी लोकेसन। तर अब चाहिँ हामीले के गर्यौँ दुइटै बी ए को भ्यालु चेन्ज हानिदिएँ, ए को भ्यालु चेन्ज आएपछि के भयो, ए को भ्यालु चेन्ज आएपछि के भयो, अब ए र बीको भ्यालु चाहिँ चेन्ज भयो है, मेमोरी लोकेसन फरक हुने गयो है। यही नै हो है, यसरी नै भन्छ हामीलाई है त। ल यही नै थियो हाम्रो मेमोरी लोकेसनको कुराहरू चाहिँ होइन। यो चाहिँ भेराइबल कसरी हुन्छ इन्टरनली कसरी चाहिँ बस्ने काम गर्छ भन्ने कुरा है, मेमोरी लोकेसनमा कसरी चाहिँ हुने गर्छ भन्ने कुरा चाहिँ हामीले पढ्यौँ है। मैले चाहिँ यही कुरा गरेको छु। हेर्नु त, if the different variable have the same value, हेर्नु है same value different variable A र बी, ए र बी के हो यहाँ डिफ्रेन्ट भेराइबल हो कि होइन, have the same value, then it point to the same location like we already know address of value 10 of variable a। हामीले ए को भ्यालु चाहिँ पहिले नै थाहा छ 10 को भेरा हो भनेर एड्रेस भनेर, but again value comes so it denoted to the same address 145 okay भने फेरि त्यही सेम भ्यालु नै आएको हुनाले फेरि के गरौँ त्यही मेमोरी लोकेसनलाई के गरौँ पोइन्ट गरौँ भन्ने काम चाहिँ गरेको छ। अब in first the address of 10 save in the memory and the variable name a adds into the address 10 भनिरहेको छ होइन। If the value of a change होइन, if a variable value of a change then it removes the old address 145 and it takes the new address 149 होइन। कुरा बुझ्नु भएन, 149 गर्नु छ and it remove it and it remove by the garbage collector, but In case of B address 445, तर बीले चाहिँ 145 लाई नै के गरेको छ, डिनोट गरिरहेको छ। तर पहिलाको चाहिँ गार्बेज कलेक्टरले के गर्ने गर्छ, रिमुभ गर्ने गर्छ। कसको, एलाई है, ए को चाहिँ गार्बेज भ्यालुले चाहिँ रिमुभ गरेर चाहिँ 145 लाई नै के गर्ने गर्छ, 149 ले चाहिँ डिनोट गर्ने काम छ। 145 लाई चाहिँ रिमुभ गरेर चाहिँ कसले रिमुभ गर्छ भन्दा गार्बेज कलेक्टरले चाहिँ रिमुभ गरेर 149 लाई चाहिँ डिनोट गर्ने गर्छ। कसले, कुन भेराइबल, ए भेराइबल है। तर बी भेराइबलले के गर्ने गर्छ, 145 लाई नै के गरेको छ, इन्डिकेट गरिरहेको छ है त। यसरी नै हाम्रो के हुन्छ, भेराइबल डिक्लेयर हुने गर्छ। अब भेराइबल कसरी डिक्लेयर गर्ने है त, what we can do and what we can't do है, यो एकदमै इम्पोर्टेन्ट पर्छ है। अब यो how to declare the variable, अब यो यसरी तपाईँले यो पनि गर्न सक्नुहुन्छ है, तपाईँले ए लेख्न सक्नुहुन्छ होइन, यो चाहिँ अब यसरी ड्यास लेख्न सक्नुहुन्छ है त। तर डन भनेको एन्ड भन्ने अपरेटर, किनभने it is a reserve keyword. मैले भनिसकेँ माथि नै, हामी रिजर्भ किवर्डको माथि कुरा गऱ्यौँ गऱ्यो भने त भेरिएबल भन्दा माथिपट्टि यो रिजर्भ किवर्ड भनेको यही हो है, यही यो टेबल भनेको रिजर्भ किवर्डहरू हो है। यिनीहरूलाई त हामीले गर्न पाउँदैनौँ। र ए भनेर गर्न सक्छ, फुल नेम भनेर यसरी ड्यास दिन सकिन्छ, तर यसरी अगाडिपट्टि नेम दिन पाउनुहुन्न, किनभने अगाडि नम्बर छ नि होइन। जस्तो कि यहाँ हेऱ्यौँ भने मैले अब यहाँ तिमी चाहिँ है, अब जस्तै कि अब यो यसलाई चाहिँ हामी डिलिट हानिदिउँ है। अब यहाँ हामी गइ सकिसक्यौँ है, हामी अगाडि बढिसक्यौँ है। अब यहाँ तिमी चाहिँ यदि तपाईँले चाहिँ यो अगाडि तपाईँले चाहिँ यदि होइन ओके ए भनेर गऱ्यौँ होइन। अब यहाँ त मैले चाहिँ यहाँ के अरे थ्री ए भनेर यसरी हुँदैन है, यो भेरिएबल डिक्लेयर हुँदैन कि यसरी यो भेरिएबल डिक्लेयर हुँदैन, किन नम्बर तपाईँले युज गर्न पाउनुहुन्न है, नम्बर चाहिँ तपाईँले युज गर्न पाउनुहुन्न। यसरी चाहिँ इनभ्यालिड सिन्टेक्स भन्छ है, तपाईँले चाहिँ के गर्नुहुन्न, नम्बर चाहिँ डिक्लेयर गर्न पाउनुहुन्न है त। ठिक छ नि, यही भन्नु खोजेको है मैले त। यहाँ थिएँ चाहिँ नम्बर डिक्लेयर गर्न पाउनुहुन्न, एन्ड मैले अघि भर्खरै देखाइसकेँ यो एएनडी एन्ड भनेर गर्न पाउनुहुन्न होइन, जुन चाहिँ हामीले यहाँ एएनडी भनेर गर्न पाउनुहुन्न पनि भनिसकेको थिएँ मैले होइन, एएनडी गरेर यसरी हामीले रन गर्न पाउनुहुन्न होइन, एन्ड भनेर यसरी गर्न पाउनुहुन्न होइन, किन सिन्टेक्स इरर भनिसक्यो यहाँ। ठिक छ नि, यसरी गर्न पाउनुहुन्न है त। अब यसरी यो writing symbol front is invalid, यसरी यो सिम्बलहरू लेख्ने के हुन्छ नि, यसरी फुल यो सिम्बलहरू लेख्ने काम, जस्तो कि एड्रेस लेख्ने गर्छ कसैले, मैले ह्यास लेखेर गरेँ भने अब यो हुँदैन है, यो ह्यास लेखेर यहाँ ए भनेर हुँदैन है, यो हुँदैन। किन हुँदैन, सिम्बल अहिले ल्याउनु भएन, तपाईँको यस्तो यस्तो केही पनि कुनै पनि लेख्नु भएन है, यो लेख्नु भएन भन्ने कुरा चाहिँ गरेको छ। फुल नेम स्पेस यहाँ बिचमा यसरी स्पेस लेख्न पनि भएन, जस्तै कि होइन ए ए अनि के हुन्छ रोक त, यहाँ भनेको यसरी हुन्छ नि मेरो अब यहाँ छ हरिराम, हरिराम भनेर यसरी यो भएन कि, यो भेरिएबल किनभने बिचमा स्पेस आइसक्यो नि त, त्यही भएर यो भएन है। हरि अनि राम भनेर यो भएन त, हुँदै भएन है, यस्तो हुँदै हुन्न, बेकार हो यो कुनै कामै छैन, किनभने सिन्टेक्स एरर, सिधै भनिदिन्छु सिन्टेक्स एरर हो है। तर तपाईँले चाहिँ अब यो अन्डरस्कोर लेख्न पाउनुहुन्छ है, यहाँ चाहिँ मैले चाहिँ फुल नेम यहाँ अन्डरस्कोर हो है, यो अन्डरस्कोर लेख्न पाउनुहुन्छ। जस्तो कि तपाईँले चाहिँ अब यहाँ चाहिँ यहाँ मैले चाहिँ होइन यहाँ अन्डरस्कोर भनेर लेख्नुभयो भने चाहिँ अन्डरस्कोर लेख्न पाउनुहुन्छ, ड्यास लेख्न पाउनुहुन्छ बिचमा, यो खाली हुनु भएन कि। अब यो चाहिँ रन हुन्छ टु भनेर, टु भनेर यसरी रन हुन्छ होइन, ठिक छ नि। अब होइन यसरी चाहिँ रन हुन्छ है त। I hope you guys are understanding it है, के भनिरहेको छु भनेर यो पनि गर्न पाउनुहुन्छ है त। यसरी चाहिँ हामी यो भेरिएबलको कुराहरू पनि सकियो। हामी भेरिएबल कसरी डिक्लेयर गर्छ, इन्टर्नली कसरी काम गर्छ पाइथनले भित्रभित्र होइन, त्यो कुराहरू बुझ्यौँ। कस्तो कस्तो वर्डहरू किवर्डहरू युज गर्न पाइँदैन भेरिएबल डिक्लेयर गर्नको लागि। आइडेन्टिफायर भनेको के हो, आइडेन्टिफायर भनेको के रहेछ, नेम दिने काम गर्छ होइन। यस्तो कुराहरू हामी धेरै कुराहरू पढ्यौँ है त। अब हामी नेक्स्ट टपिकतिर जाऊँ, जुन के हो भन्दाखेरि नेक्स्ट टपिकतिर जान हामी रेडी छौँ है त। ल ठिक छ नि, तपाईँ I hope you guys understand it है त।